दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ र आज कहाँ के भयो सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रामकुमारी झाँक्री सहित एमालेका 18 सांसदले दिए साइबर ब्युरोमा उजुरी। सांसद आकृतिले भन्छन्, विद्यालय पोसाकमा प्रहरीले विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्ने व्यवस्था कुन कानुनमा छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मलाई बताइदिनुहोस्। पेट्रोलियम पदार्थको भन्सार महसुल पूर्वाधार र करमा 50% छुट गरिने। मोटरसाइकल दुर्घटना, एसएसई दिएर आउँदै गरेका 3 विद्यार्थीको मृत्यु, 3 जना घाइते। 3 इन्जिनियर र 1 लेखा अधिकृत घुससहित पक्राउ। उपसभामुख चयनमा रासपा रवि ज्ञानेन्द्रतिर ढल्किँदा हर्कको पट्टि भने बालेन देखिए। डोनाल्ड ट्रम्पले दिए इरानलाई चेतावनी, कडा चेतावनी दिएका छन्। यदि आफूले भनेको नमान्यो भने रातारातमा इरान उडाइदिने धम्की। एमालेका विशेष महाधिवेशन पक्षधरलाई बादलले च्यासलमा बोलाए। रासपामा पनि यस्तै किचालो हुने हो कि भनेर देखिएको डरमा कति पनि डगमगाउन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको भनाई। समग्रता हेर्ने हो भने पार समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्षको राजीनामा स्वीकृत। यस्ता छन् मन्त्री परिषदका बैठकका निर्णयहरू। यातायातमा जोर बिजोर प्रणाली लागू गर्ने सरकारको संकेत। संसदमा तटस्थ सभामुख र बलियो प्रतिपक्षको खोजी। बन्द उद्योग पुनः सञ्चालन गर्न रासपाका सांसदहरूकै माग। एमालेका महिला सांसदहरूद्वारा साइबर बुलिङका विषयहरूमा उजुरी। डेटा प्याक सकिएपछि स्वतः ब्यालेन्स नकाटिने, टेलिकमका सबै सेवाहरू अनलाइनबाट गर्न सकिने। सुनचाँदीको भाउ सामान्य बढ्यो। कर्णाली सरकारद्वारा थप 6 दिन सार्वजनिक बिदा दिने निर्णय। मन्त्री परिषदको मर्यादा क्रममा हेरफेर। सुदन गुरुङ 5औं नम्बरमा किन परे त महत्त्वपूर्ण। यसै गरिकन हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि हलचल मचिन सक्ने संकेत। राष्ट्र बैङ्कको ड्युटी गभर्नरमा पण्डित नियुक्त, योजना आयोगको उपाध्यक्षमा डाक्टर भट्ट नियुक्त। पेट्रोलियम पदार्थको पैठारीमा भन्सार महसुल 50% छुट दिने सरकारको निर्णयप्रति जनता खुसी। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। रामकुमारी झाँक्री सहित एमालेका 18 सांसदले दिए साइबर ब्युरोमा उजुरी। नेपाली कम्युनिस्ट पार्टी एमालेका महिला सांसदहरूले पछिल्लो समयमा किशोरीहरूमाथि भएका साइबर बुलिङका विषयमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्री, अर्याल केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री लगायतका 18 महिलाहरूले सांसदको भोटाहिटी स्थित सो ब्युरोमा लिखित दिएका हुन्। उनीहरूले भनेका छन्, सामाजिक सञ्जाल तथा विभिन्न भर्चुअल प्लेटफर्महरूमा विशेष गरी साइबर बुकिङ, दुर्व्यवहार, अपमानजनक व्यवहार, घृणा र टीका टिप्पणीले किशोरीहरू मानसिक उत्पीडनमा शिकार बन्न पुगेको उजुरीमा उल्लेख गरिएको छ। त्यस्तो अवस्थाबारे बेहोरा जानकारी गराउँदै आत्मसम्मानमा मानसिक स्वास्थ्य, सामाजिक सुरक्षा गम्भीर असर पर्न गएको भन्दै यस्ता साइबर उथलपुथलको लागि छिटोभन्दा छिटो प्रभावकारी अनुसन्धान गर्न र पीडितलाई तत्काल न्याय दिनको लागि उनीहरूले सुनिश्चित साइबर ब्युरोमा माग गरेका छन्। मोटरसाइकल दुर्घटना, एसएससी दिएर फर्किँदै गरेका 3 विद्यार्थीको मृत्यु, 3 जना घाइते। महोत्तरीको एक डारा गाउँपालिका 5 स्थित खबरी चोक नजिक दुई मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना परीक्षार्थीको मृत्यु भएको छ। मंगलबार बर्दिवास जलेश्वर सडक खण्ड अन्तर्गत बर्खसी चौकमा दुर्घटना हुँदा एसएससी परीक्षा दिएर घरतर्फ जाँदै गरेका 3 जना विद्यार्थीको महोत्तरीका प्रहरी उपनिरीक्षकले मृत्यु भएको जानकारी दिएका छन्। प्रहरीका अनुसार तीनजनाको मृत्यु भएको छन् भने 3 जना घाइते भएका छन्। घटनास्थलबाट 3 जनाको प्रवेश पत्र भेटिएको छ। घाइतेहरूको अस्पतालमा उपचारका लागि पठाइएको छ। घटनाको सम्बन्धमा विस्तृत रूपमा आउन बाँकी रहेको छ। प्रहरीले न्युज नेपाल टिभीलाई जानकारी दिएको हो। यस्ता छन् मन्त्री परिषदका आज बसेका बैठकका निर्णयहरू। मन्त्री परिषदको मंगलबार बसेको विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। बैठकले अर्थ मन्त्रालय अन्तर्गत बृहत लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको बैठकपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिएका हुन्। त्यसै गरी पूर्वाधार विकासतर्फ नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्डमा पर्ने धुनीबेसी नगरपालिका र पासाङ लामु वर्गको बेस्त्रात्रिक चुच्चे भ्याजरुङमा पनि सडक खण्डमा पर्ने उत्तर गाई गाउँपालिका निजी जग्गा प्राप्ति गर्न सरकारले स्वीकृति प्रदान गर्ने। काठमाडौँ तराई मधेस द्रुत गतिमा निर्माणका लागि काठमाडौँ, ललितपुर र मकवानपुरका विभिन्न वन क्षेत्रको कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र 18,896 वटा रुख कटान गर्ने अनुमति दिने निर्णय गरेको छ। प्रशासनिक र संस्थागत सुधारका क्रममा ललितपुरको पुलचोकमा रहेको जल स्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई गोदावरी स्थानान्तरण गरी उक्त भवनमा जल तथा ऊर्जा आयोगको सचिवालय सार्ने निर्णय भएको मन्त्री रावलले जानकारी दिएका छन्। साथै सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डोटीका डाक्टर गुणाकर भट्ट र नेपाल राष्ट्र बैंकको रिक्त ड्युटी गभर्नर पदमा किरण पण्डितलाई नियुक्त गरेको छ। बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्यहरूको राजीनामा पनि स्वीकृत गरेको छ। बैठकले पछिल्लो समयमा चुलिँदै गएको इन्धन सङ्कट र आर्थिक भारलाई सम्बोधन गर्न विशेष नीति निर्णय लिएको छ। मन्त्री रावलले पेट्रोल, डिजेल र मट्टीतेलको पैराठरीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको बताइएको छ। नेपाल सरकारलाई पछिल्लो 15 दिनमा मात्रै करिब 11 अर्ब 72 करोड रुपियाँ घाटा भइरहेको तथ्याङ्क प्रस्तुत गर्दै उनले इन्धन खपत घट्न आइतबार नै सार्वजनिक बिदा दिने बताइएको छ। सवारी साधन जोर बिछोरको प्रणाली लागू गर्न सकिने र इभी विद्युतीय सवारी तथा इथोन जस्तोको प्रयोग गरेर प्रोत्साहन गर्ने नीति अघि सारिने स्पष्ट पारिएको छ। आजको मन्त्री परिषदको बैठकले यी र यस्ता निर्णय गरेको हो। मन्त्री परिषदको मर्यादा क्रम हेरफेर, सुदन गुरुङलाई पाँचौं नम्बरमा राखिएको छ। संघीय मन्त्री परिषदको मर्यादा हेरफेर भएको छ। यसअघि दोस्रो नम्बरमा रहेका सुदन गुरुङ पाँचौं नम्बरमा पुगेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह पछिको वर्गीयतामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले यथावत रहेका छन्। नयाँ मर्यादा अनुसार तेस्रो वर्गीयतामा परराष्ट्र मन्त्री शिशिर खनाल रहेका छन्। चौथोमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ रहेका छन्। पाँचौं वर्गीयतामा गृहमन्त्री सुदन गुरुङ रहेका हुन्। छैटौं वर्गीयतामा भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री सुनिल लम्साल रहेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा सोभिता गौतम सातौं वर्गीयतामा परेकी छन्। त्यस क्रममा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री सीता बादी, संघीय मामिला तथा प्रशासनिक प्रशासन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल, स्वास्थ्य जनसङ्ख्या खानेपानी मन्त्री निशा मेहता, शिक्षा विज्ञान तथा प्रविधि युवा खेलकुद मन्त्री सस्मित पोखरेल रहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेल 12औं नम्बरको वर्गीयतामा रहेका छन्। त्यसपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिना, कृषि तथा पशुपन्छी विकास वन तथा वातावरण मन्त्री गीता चौधरी रहेका छन्। वर्गीयताको अन्तिम नम्बरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह रहेको जानकारी प्राप्त भएको छ। एमालेका विशेष महाधिवेशन पक्षधरलाई बादलले च्यासलमा बोलाएका छन्। नेकपा एमालेको नेतृत्व परिवर्तन र विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान चलाएका नेताहरूलाई कार्यवाह अध्यक्ष रामबहादुर थापा बादलले छलफल गर्न बोलाएका छन्। मंगलबार दिउँसो 3 बजे नेता थापाले पार्टी कार्यालय च्यासलमा बोलाएको अनेरास्ववियुका उपमहासचिव कमल जोशीले जानकारी दिएका छन्। छलफल गर्नुहोस्, आउनुहोस् भनेर खबर आएको छ। जोशीले भने विशेष महाधिवेशनको माग सहित हस्ताक्षर अभियान चलाउनेहरूलाई बोलाएको हो। हस्ताक्षर अभियान सङ्कलन एमाले निकट नेपाल बौद्धिक परिषदका अध्यक्ष गजेन्द्र थपलियाले उक्त 3 बजे च्यासल बोलाएको जानकारी दिएका छन्। गत चुनावमा एमाले जाँचक नतिजा ल्याएपछि एमालेका युवा विद्यार्थी र बुद्धिजीवीहरूको समयानुकूल नयाँ नेतृत्व निर्माण गर्नुपर्ने बताउँदै आएका छन्। अहिले उनीहरू अध्यक्ष ओलीको विकल्प खोज्नुपर्ने समेत बताइरहेका छन्। 3 इन्जिनियर र 1 लेखा अधिकृत सहित घुसखोरीमा पक्राउ परेका छन्। सेवाग्राहीसँग घुस लिँदै गरेका 4 सरकारी कर्मचारीहरू रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 3 इन्जिनियर र 1 लेखा अधिकृत घुससहित पक्राउ गरेको छ। नेपाल विद्युत प्राधिकरणको सप्तरी स्थित कञ्चनपुरमा वितरण केन्द्रका प्रमुख इन्जिनियर महेन्द्र कुमार दासलाई 40,000 रुपियाँ घुससहित पक्राउ गरेका हुन्। त्यस्तै सघन सहरी तथा भवन निर्माण आयोजनाको धनकुटामा कार्यरत इन्जिनियर सुमन राई, लेखा अधिकृत इन्द्र बहादुर कार्की र सब इन्जिनियर रबिन श्रेष्ठ पनि 85,000 घुस सहित रकम सहित समातिएका छन्। इन्जिनियर दासलाई विद्युत चार्जिङ स्टेसनको लागि ट्रान्सफर राख्ने परियोजनामा सेवाग्राहीसँग घुस लिएका थिए। आयोगले इटहरीबाट खटिएको टोलीले इन्जिनियर दासलाई घुस रकम लिइरहेको अवस्थामा चैत 23 गते नियन्त्रणमा लिएको अख्तियारले विज्ञप्तिमा उल्लेख गरेको छ। दासलाई घुस रकम सहित जिल्ला सप्तरी हनुमान नगर कंकालिनी नगरपालिका 1बाट नियन्त्रणमा लिएको हो। दासको विषयमा अनुसन्धान भइरहेको अख्तियारले जानकारी दिएको छ। त्यसैगरी पक्राउ परेको सघन सहरी तथा भवन निर्माण आयोजना धनकुटाका कार्यरत इन्जिनियर राईले लेखा अधिकृत कार्की र सब इन्जिनियर श्रेष्ठमाथि पनि अनुसन्धान चलिरहेको अख्तियारले बताएको छ। ती तीनजना भोजपुरको ट्याङयुरी गाउँपालिका 5 खाबा स्थित विद्यालयको भवन निर्माणको अन्तिम भुक्तानी प्रयोजनका लागि 85,000 घुस मागेको देखिएको छ। चैत 23 गते पक्राउ इन्जिनियर राईलाई लेखा अधिकृत कार्की र सब इन्जिनियर श्रेष्ठ मंगलबार अदालतमा म्याद थपका लागि थपिएको छ। अब बालेसन सरकार कडा सरकार, अब कसैलाई पनि नछोड्ने सरकार भन्दै आएको सरकारले सरकार चलाएको 15 दिन नहुँदै विभिन्न काण्डमा मुछिएका ठूलादेखि साना मस्तै भन्दा मस्तै अर्थात् धेरै भ्रष्टाचारीहरूलाई समाइसकेको छ। यातायातमा जोर बिजोर प्रणाली लागू गर्ने सरकारको संकेत। सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन यातायातमा जोर बिजोर प्रणाली लागू गर्ने संकेत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकमा यसबारे छलफल भएको मन्त्रीले जानकारी दिएका छन्। बैठकपछि मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पनि पछिल्लो समय चुलिँदै गएको इन्धन सङ्कट र आर्थिक भारलाई सम्बोधन गर्न विशेष नीति निर्णय लिएको बताइएको छ। त्यस क्रममा मन्त्री रावलले पेट्रोल, डिजेल र मट्टीतेलको पैराठीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको बताइएको छ। नेपाल सरकारलाई पछिल्लो 15 दिनमा मात्रै करिब 11 अर्ब 72 करोड रुपियाँ घाटा भइरहेको तथ्याङ्क प्रस्तुत गर्दै उनले इन्धन खपत घटाउन आइतबार पनि सार्वजनिक बिदा दिने सवारी साधन जोर बिजोर प्रणाली लागू गर्न सकिने र इभी विद्युतीय सवारी तथा इथोनेलको प्रयोगलाई प्रोत्साहन गर्ने नीति अघि सारेको प्रश्न पारिएको छ। खगेन्द्र सुनारले सदनमै झुट बोलेको भन्दै रेकर्डबाट हटाउन कालीकोटका सांसदको माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद खगेन्द्र सुनारले संसद बैठकमा पहिलो बैठकमा बोल्दै गर्दा झुटो तथ्य प्रस्तुत गरेको आरोप लगाएका छन्। काङ्ग्रेसका समानुपातिक सांसद काली बहादुर सहकारीले उनको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। सुनारले हिजोको सांसद बैठकमा बोल्ने क्रममा देशका विभिन्न भागमा दलितहरूमाथि भएका विभेद घटनाको फेरिस्त प्रस्तुत गरेका थिए। त्यस क्रममा उनले कालीकोट जिल्लाको नरहनिथान गाउँपालिका वडा नम्बर 5 मा मना सार्की नामका जनप्रतिनिधिले धारा छोएको निहुमा हत्या गरिएको दावी गरेका थिए, तर उनको दावी असत्य भएको सहकारीले आज सदनमा प्रस्तुत गरेका छन्। सहकारी भन्ने यो सदनमा जे पनि बोल्न छुट हो कि के हो, अर्थात् सत्य कुरा किन नबोलेको भन्दै आफू आश्चर्य परेको बताएका छन्। नरहसिंहनाथ 5 जन्म स्थानको वडा नम्बर हो, त्यहाँ केही भएको होइन, कसैलाई धारा छोएको भरमा मारिएको होइन, यस्ता झुटा झुटा प्रचारहरू नगरौँ। रासपाका सांसदहरूले जे पनि बोल्न पाउने हो त, यस्तो गर्नु हुँदैन, यदि यस्तो बोल्यो भने रासपालाई पनि आफूहरूले सिद्धाउने भन्दै धम्की समेत दिएका छन्। संसदमा ओलीको माग, समयमै मल बिउको सुनिश्चितता गर्न सुझाव। राप्रपा सांसद खुशबु ओलीले किसानलाई मल र बिउको सुनिश्चितता गर्न सरकार सक्षम माग गरेकी छन्। संसदमा शून्य समयमा बोल्दै उनले रोपाइँको समय आउन लागेको बेला खाडी युद्धको असर नेपालमा समेत देखा पर्न थालिसकेको हुँदा बेलैमा ध्यान पुर्याउनु पर्ने सरकारसँग माग गरेकी छन्। रोपाइँको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्दछ र हाम्रो अर्थतन्त्र समेत गम्भीर असर पर्दछ, ओलीले भनेकी छन्। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोज्ने, आपूर्ति विविधीकरण गर्ने र कृषि मलको सप्लाई र चेन वितरण जस्ता र सबै कामहरू रणनीतिपूर्वक गर्नुपर्ने बताएकी छन्। रणनीतिमा भण्डार गराउनु पर्ने, सबै कुराहरू मिलाउनु पर्ने र किसानहरूलाई कुनै पनि मल बिउको उत्पादनमा कमी आउन नदिने र सबै जे जे मागेका छन् सबै त्यो उपलब्ध गराउनु पर्ने भनिएको छ। उनले हालको मल मौजदाताको अवस्थाको बारेमा समेत जानकारी मागेकी छन्। साथै उनले कृषि र परराष्ट्र मन्त्रालय बीचको समन्वय गरी तत्काल समाधान निकाल्न सरकार समक्ष आग्रह समेत गरेकी छन्। 2 हप्तादेखि अस्पतालमा ओली के गरेर बिताइरहेका छन् त दैनिकी? पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। उनी चैत 14 गते पक्राउ परेका थिए। भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा अनुसन्धानका लागि उनी पक्राउ परेका हुन्। पक्राउ लगतै अस्पताल भर्ना भएका ओलीको अवस्था मल्टिपल समस्या देखिएको थियो। उनी अहिले एक्सन 1 को 501 नम्बर बेडमा छन्। चिकित्सकहरूको निगरानीमा उनको उपचार भइरहेको छ। उनको अवस्था अहिले सामान्य रहेको अस्पतालका सहायक प्रवक्ता काली प्रसाद रोयलले जानकारी दिएका छन्। ओलीको पिसाबमा इन्फेक्सन देखिएको र त्यो पूर्ण रूपमा निको हुन एक साता लाग्ने रोयाल्सले बताएका छन्। उनलाई अझै 2 दिन चिकित्सकहरूको निगरानीमा राखेर उपचार गर्नुपर्ने बताएका छन्। ओलीमा उच्च रक्तचाप, मृगौला सम्बन्धी समस्या, पित्त थैलीमा पत्थरी, मुटुको धड्कन बढ्ने समस्या एकसाथ देखिएको थियो। उहाँ ओलीको पित्त थैलीमा 22 mm को पत्थरी देखिएको छ। रोयल्सले भने शल्यक्रियाको विषयमा पनि छलफल भइरहेको छ। 2 सातादेखि अस्पतालमै रहेका ओलीको दैनिकी सामान्य रूपमा बित्ने गरेको अस्पतालका प्रशासनले जानकारी दिएका छन्। उनी अस्पतालमा आएका नेता कार्यकर्ताहरूसँग गफ गरेर दिन बिताउँछन्। उच्च मनोबलका साथ गफ गर्ने गरेको अस्पताल प्रशासनले बताउने गरेको छ। ओली घरमै खाना खान्छन्। बुबाको खरबी बारेका कारण उनका लागि घरबाटै खाना आउने गर्दछ। घरको खाना खान्छन्, मस्त बस्छन्, सुत्छन्, जे मन लाग्यो त्यही गर्छन्, तन्किन्छन्, हिँड्छन्, निकै बिन्दास तरिकाले उनले जिन्दगी बिताइरहेका छन्। तर किन यस्तो, यस विषयमा पनि प्रश्न उठेको छ। कारागार रहेका ओली बिमारीको बहानामै हस्पिटलमा बसेर आउ जाउ गरिरहेका छन्, कार्यकर्ताहरू भेटिरहेका छन्। यो कतिसम्मको जायज हो? तपाईँहरूले कृपया तलको कमेन्ट्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। काठमाडौँमा चल्यो गोली, दुईजना भारतीय नागरिक पक्राउ। प्रहरीले गोली हानेर काठमाडौँबाट दुईजना भारतीय नागरिकलाई लागु औषध सहित पक्राउ गरेको छ। गैराती लागु औषध नियन्त्रण ब्युरो र जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले गौशाला नजिकबाट गोली चलाएर दुईजनालाई कारोबार अर्थात् उनीहरूलाई नियन्त्रणमा लिएको हो। काठमाडौँको गौशाला पिङ्गला स्थानमा त्यो क्षेत्रमा उनीहरू पक्राउ परेको र लागु औषध नियन्त्रण ब्युरोमा एसपी दुर्गा राज रेग्मीले जानकारी दिएका छन्। पक्राउ परेका मध्ये भारतको बिहार घर भएका करिब 32 वर्षीय अनिल कुमार पासवानलाई गोली लागेको छ। एसपी रेग्मी भने खुट्टाको घुँडामा गोली लागेका उनको अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। अर्का एकजना सकुशल छन्। उनीहरूलाई पक्राउ गर्न एसपी रेग्मी आफै खटिएका थिए। एक किलो ब्राउन सुगर सहित प्रहरीले उनीहरू सवार एउटा गाडी समेत नियन्त्रणमा लिएको छ। घटना सम्बन्धमा थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। नक्कली भुटानी शरणार्थीमा फस्दै आर्जु देउबा राणा। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ परे लगतै तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान अझै पनि नभएर थुन्चेको बस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिको उच्च तह अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको थियो। सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएको थियो। प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँतर्फ पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले जानकारी दिएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगतै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। भुटानी शरणार्थीको मुद्दा दायर भएको 13 महिनापछि बेचन पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतहरूको विश्वासमा तत्कालीन सरकार परिवर्तनसँगै रास आएको थियो।
पहिले नाम थर र ठेगाना नखुलेकाले खुलेका बखत थप अनुसन्धान गर्ने गरी अभियोग लगिएको उनले बताएका छन्। फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीलाई मौका पाए फेरि हतार हतारमा अदालत बुझाएर आर्जुलाई जोगाइएको बुझिएको छ। शरणार्थीको कोटामा अमेरिका पठाउने र पठाउन खोज्नेहरू समातिएका थिए। बेचन झाले 2 करोडको चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो, तर नाम र काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतहरूले उनको बारेमा अरू सुराग पाउन नसकेका बेला उनी फेरि फरार भएका थिए। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसीले अहिले पनि थुनामा रहेका छन्। दाङ घर भएका 51 वर्षीय रामशरणसँग बेचन झाले 2 करोडको चेक लिएका थिए। त्यसको प्रमाण समेत फेला परेपछि उनी फरार भएका हुन्। भुटानी शरणार्थी प्रकरणले योजनाकार समेत रहेका एक सानो भण्डारीले भनेका थिए, आफ्नो नाममा रहेको हिमालयन बैंकको 2 करोडको चेक झालाई दिएको र रामशरणले बयानमा खुलाएका थिए। केसीका अनुसार 2078 मङ्सिर 8मा नयाँ बानेश्वर स्थित व्हाइट हाउस कलेजका अगाडि झाले चेक बुझाएका हुन्। निर्णय गराउन मन्त्री परिषदबाटै गराउने भन्दै बेचनले चेक लिएका थिए। 2078 मङ्सिर 13मा बसेको मन्त्री परिषदबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन बेचन झाले रकम मागेको भनेर सानो भण्डारीले भनेपछि हिमालयन बैंकमा रहेको खाताबाट बेचन झाको नाममा 2 करोडको चेक काटेर दिएको हो, केसीले आफ्नो बयानमा भनेका छन्। रामशरणले पनि सानो भण्डारीलाई बैंक मार्फत 1 करोड 34 लाख रुपियाँ र केशव दुलाल मार्फत पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई 1 करोड 50 लाख बुझाएको बयान दिएका छन्। यो विषयमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल सहित पनि अनुसन्धानमा तानिएका छैनन्, तर टोपबहादुर रायमाझी अहिले पनि जेलमा रहेका छन्। बादलमाथि कुन अनुसन्धान हुने हो थाहा छैन, तर उनलाई भने अहिलेसम्म अनुसन्धान भएको छैन। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पनि बयानमा बेचन झाको संलग्नता खुलाएका थिए। हाल पूर्वपक्षमा रहेका तत्कालीन गृह सचिव पाण्डे भनेका छन्, मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिरो गरी अनुसन्धान गरिएको थियो। अब जेल जाने पालो आर्जु राणाको हो। यो सबै खेल गराउने, खेल खेल्ने र सबैलाई जेलतिर हाल्ने, आफू मस्त घुम्ने, यो सबै खेल आर्जु राणा देउवाको हो। आर्जु राणा देउवाको अब काम छैन। यिनलाई जसरी पनि जे गरेर भए पनि आफू जोगिने, अरू फसाउने खेल आर्जु राणा देउवाले गरेको प्रष्ट परेको छ। अब बालेन सरकारले के गर्छ थाहा छैन, भन्न सक्ने अवस्था छैन। आर्जु राणालाई पनि पक्राउ गर्नुपर्नेछ। आर्जु राणा लगायत जीपी राईको विषयमा पनि निकै महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। समाचार उत्तिकै महत्त्वपूर्ण छन्। ओली लेखकबारे सर्वोच्चको आदेशको अर्थ के हो? सर्वोच्च अदालतले सोमबार राति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान 26 चैत आगामी बिहिबारभित्र टुङ्ग्याउने आदेश दिएको छ। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा उनीहरूलाई शर्तसहित छाड्न आदेश दिएको छ। सँगसँगै ओली र लेखकको हिरासतलाई कानुन सम्मत ठान्दै सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न भने अस्वीकार गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा जारी गरेको आदेशमा भनिएको छ, काठमाडौँ जिल्ला अदालतबाट 22 चैतमा भएको आदेश अनुसारको समयावधि अनुसन्धान र कार्य सम्पन्न भई मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसकेमा म्याद थपको अवधि उपरान्त केपी शर्मा ओली र रमेश लेखकलाई हिरासत मुक्त गरी थप अनुसन्धान तहलकिलाको कार्य सम्पन्न गर्ने र गराउनु पर्नेमा जोड दिएको छ। सर्वोच्च अदालतले उनीहरूलाई छाड्न मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को सक्रियता पूरा गर्नु भनेको छ। उक्त दफामा हिरासतमा रहेको व्यक्तिलाई अनुसन्धान अधिकारीले छाड्न सक्ने व्यवस्था रहेको छ। आदेश अनुसार अब अनुसन्धान अधिकृतले सरकारी वकिलको सहमति लिएर वा नलिएर थुनुवाहरूलाई सक्छन्। त्यस क्रममा उनीहरूले ओली र लेखकसँग धरौटी वा जमानत लिन पनि सक्छन् भन्ने कुनै अर्को व्यक्तिले जिम्मा लिन पनि सक्दछन्। यी सुविधाहरू अनुसन्धान अधिकृतले आफ्नो विवेकको निर्णय गर्न पाउने सुविधा समेत रहेको छ। छाड्ने आदेश दिनुका चार कारण। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई अब जिल्ला अदालतबाट म्याद थप नगराउनु भनी आदेश दिनुमा चार कारणहरू उल्लेख गरिएको छ। पहिलो, ओली र लेखक दुवैजनासँग सरकारी वकिलको रोहबरमा प्रहरीले बयान लिइसकेको छ। दोस्रो आधार काठमाडौँ तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको अवस्था हो र यो अवस्था हो। प्रहरीले रिजाललाई अघिल्लो मंगलबार 17 चैतमा पक्राउ गरेर त्यही दिन जिम्मा जमानीमा छाडेको।